नमस्ते सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर म हजुरहरूको सामु उपस्थित भइरहेको छु र आजको यो भिडियोमा चाहिँ मैले मेराे देश नेपाल कविता चाहिँ वाचन गर्न गइरहेको छु र यो कविता चाहिँ मैले आफैद्वारा नै रचना गरेको कारणले गर्दा कसैको चाहिँ कुनै रचनासँग चाहिँ मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। र यो कवितामा चाहिँ मैले वास्तविक अहिले वर्तमान समयमा भएको वास्तविक कुरा र हाम्रो नेपाल जुन कस्तो नेपालको सुन्दरता र नेपाल चाहिँ कसरी चाहिँ निर्माण भएको थियो भन्ने कुरा केही कुरालाई चाहिँ मैले समेटेको छु है त। त्यसले सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ के कस्तो छ, के कस्ता कुराहरू राख्न बाँकी छ र के कस्ता कुरा मिलेका छैनन् त्यसलाई चाहिँ कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएकाले सब्सक्राइब भने गर्नुहोला है त। ल अब चाहिँ मैले यो कविता वाचन गर्न गइरहेको छु। मेराे देश नेपाल, लेखक एलिस पाण्डे। सगरमाथाको देश अनि गौतम बुद्धको देश, सगरमाथाको देश अनि गौतम बुद्धको देश, आउनुहोस् सबै युवा मिली बनाऊ यसको परिवेश, आउनुहोस् सबै युवा मिली बनाऊ यसको परिवेश। हिमाल जसरी नै सधैँभरि हाँसेको देश, हिमाल जसरी नै सधैँभरि हाँसेको देश, मयूर डाँफे अनि गुराँस नाचेको देश, मयूर डाँफे अनि गुराँस नाचेको देश। राम अनि सीताको भेट भएको देश, राम अनि सीताको भेट भएको देश, सानो भए नि अनेकौँ जात भएछन् समावेश, सानो भए नि अनेकौँ जात भएछन् समावेश। विविधतामा एकता भएको सुन्दर देश नेपाल, विविधतामा एकता भएको सुन्दर देश नेपाल, जलस्रोत र पर्यटनले विश्वमै छ विशाल, जलस्रोत र पर्यटनले विश्वमै छ विशाल। वीर गोर्खालीहरू लडाकु बनी रचेको देश, वीर गोर्खालीहरू लडाकु बनी रचेको देश, तिनै पुर्खाको देनका कारण, तिनै पुर्खाको देनका कारण दुई ढुङ्गा बीचको तरोल झैँ बचेको देश, दुई ढुङ्गा बीचको तरोल झैँ बचेको देश। कति ठुलो थियो देश छिमेकीले मिची गयो, कति ठुलो थियो देश छिमेकीले मिची गयो, अन्तिममा यही देशको शेष नि नरहने भयो, अन्तिममा यही देशको शेष नि नरहने भयो। लडाकुको देश भनी चिनाएथे वीरले पहिले, लडाकुको देश भनी चिनाएथे वीरले पहिले, नेपाल आमा कति दुखी भई होलिन पीरले अहिले, नेपाल आमा कति दुखी भई होलिन पीरले अहिले। लडाकुको देशबाट भ्रष्टाचारको देश बनाए, लडाकुको देशबाट भ्रष्टाचारको देश बनाए, पैसा लिई जनताबाट शरणार्थी नि यिनले बनाए, पैसा लिई जनताबाट शरणार्थी नि यिनले बनाए। रोजगारको अभावमा लाखौँ जनता विदेश गए, रोजगारको अभावमा लाखौँ जनता विदेश गए, केही जनता पढ्न गए त केही जनता काम गर्न गए, केही जनता पढ्न गए त केही जनता काम गर्न गए। न त गुणस्तरीय शिक्षा न त प्रविधि पहुँच नै छ, न त गुणस्तरीय शिक्षा न त प्रविधि पहुँच नै छ, गाउँ गाउँमा छुवाछुत भेदभाव अझै पनि जीवित नै छ, गाउँ गाउँमा छुवाछुत भेदभाव अझै पनि जीवित नै छ। चार जात 36 वर्ण अनेकौँ छन् भेष, चार जात 36 वर्ण अनेकौँ छन् भेष, यति राम्रो हाम्रो देशको बिग्रेछ परिवेश, यति राम्रो हाम्रो देशको बिग्रेछ परिवेश। हिमालमा जडीबुटी तराईमा अन्न, हिमालमा जडीबुटी तराईमा अन्न, रेमिट्यान्सले धानेको छ हाम्रो देश धन्न, रेमिट्यान्सले धानेको छ हाम्रो देश धन्न। इलामको चिया बगान पोखराको फेवा, इलामको चिया बगान पोखराको फेवा, सार्वजनिक क्षेत्र सबै बनाइसके पेवा, सार्वजनिक क्षेत्र सबै बनाइसके पेवा। स्वर्ग जस्तो हाम्रो देशलाई नर्क बनाइ छाडे, स्वर्ग जस्तो हाम्रो देशलाई नर्क बनाइ छाडे, गरिब जनताको करबाट पालिएछन् साँडे, गरिब जनताको करबाट पालिएछन् साँडे। यति राम्रो हाम्रो देश सबलाई प्यारो लाग्छ, यति राम्रो हाम्रो देश सबलाई प्यारो लाग्छ, अब भने हाम्रो देशमा युवा शक्ति जाग्छ, अब भने हाम्रो देशमा युवा शक्ति जाग्छ। विश्वमै शान्ति अनि देशको शिर उच्च राख्छन् यिनले, विश्वमै शान्ति अनि देशको शिर उच्च राख्छन् यिनले, देश विकास र पर्यटन भित्राउन सक्छन् यिनले, देश विकास र पर्यटन भित्राउन सक्छन् यिनले। अन्यायको विरुद्धमा सधैँ अघि बढौँ, अन्यायको विरुद्धमा सधैँ अघि बढौँ, हाम्रो देश र गौरवलाई धेरै माया गरौँ, हाम्रो देश र गौरवलाई धेरै माया गरौँ। र हाम्रो यो मेरो देश कविता चाहिँ यहाँ वाचन गरेर मैले सकिसकेको छु र कस्तो भइरहेको थियो र कस्तो चाहिँ के के कुराहरू थप्न पर्ने थियो त्यसको बारेमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल।